कलाको तारिफ गरौँ। मसँग जे छैन त्यो तपाईँसँग छ, तपाईँसँग जे छैन त्यो मसँग छ। आज मसँग जे छ त्यो भोलि मसँग नहुन सक्छ, आज जे छैन भोलि त्यो हुन्छ। यो कुरा ध्रुव सत्य हो। अनि एउटा भनाइ पनि छ, मिर्जा गालिबको गजलको एउटा शेर छ, त्यो शेरले भन्छ, अनुहारमा दाग छ ऐना पुछेर हुँदैन, अनुहार पुछ्नु पर्यो, अनुहार सफा गर्नु पर्यो। हाम्रो कलाकारिताको समस्या के हो? म यहाँ प्रवचन दिन आएको होइन, म कुनै उपदेशक बन्ने हैसियत पनि राख्दिनँ। स्वर्गको बयान इन्द्रको अगाडि गर्यो भने त्योभन्दा लज्जाजनक कुरा केही हुँदैन। अगाडि बढ्नुहोस्। आजका स्टारहरू भोलि कता हो कता, सपना सबै भुइँले उडाइसकेपछि कता थन्किनुहुन्छ। आजका उदयमान कलाकार भोलिको स्टार हो। तपाईँहरूको भविष्य उज्जवल छ, बडो बिजोग त भइरहेको छ, तर आज चाहिँ बिजोग छैन है, रमाइलो रमाइलो छ। बिजोग कसैको छ र? मैले त देखिनँ। मेरो आँखा सायद राम्रो राम्रो चिज देख्नको लागि अभ्यस्त भएको होला, होइन? अब यति भनिसकेपछि सायद यो बिरालो बाँध्ने संस्कार मैले पनि पुरा गरेँ होला। यो फेरि एउटा कुरा छुट के छ भने, हाम्रा एकजना माननीय सांसद साथी हुनुहुन्थ्यो, ठ्याक्क चिट्ठा परेसरी 64मा सांसद पद पड्काउनु भयो। हुन त उहाँ वडा सदस्यमा पनि कम्पिटिसन गर्न अयोग्य हुनुहुन्थ्यो, तर उहाँलाई त लटरी लागेको। अनि श्रीमती चाहिँ स्नातक रहेछ, बिए पास गरेको रहेछ। ए बुढी, मलाई त आपत पर्ने हो, संसदमा बोल्नु पर्ने हो, ठुला नेताको बिचमा बोल्नु पर्ने हो, कसरी बोल्ने है, निकै समस्या पर्यो भन्ने बित्तिकै चलाक श्रीमतीले एउटा सुझाव दिएछ, हेर बुढा, यसको लागि त कुनै समस्यै छैन, म छुमन्तरकी वाचा गरिदिइहाल्छु, मेरो भनाइ अनुसरण गर्नु भनिछ। के हो भनेर सोद्धा पहिला बोल्ने पालो आयो भने, आदरणीय साथीहरू, म पछि बोल्ने धेरै विशिष्ट वक्ताहरू हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ, त्यसकारण मैले धेरै कुरा नबोलौँ, हस् त नमस्कार भन्नु, ठ्याक्क बस्नु। अनि बिचमा पर्नु हो भने यसो हेर्नु, मभन्दा अगाडिका वक्ताले ओजपूर्ण भाषामा शानदार स्पिच डेलिभर गरिसक्नुभयो, भाषण गर्नुभयो। मभन्दा पछाडि 101 हस्तीहरू यहाँ उपस्थित हुनुहुन्छ, त्यसकारण म धेरै नबोलौँ, हस्त नमस्कार भन्नु, ठ्याक्क बस्नु। अनि लास्टमा चाहिँ के भयो भने, लास्टमा पर्नु हो भने म के बोल्नु, या मभन्दा अगाडिका अतिथि मित्रहरूले यति शानदार तरिकाले आफ्ना भनाइहरू राख्नुभयो, सायद मैले धन्यवाद भने पुग्छ होला, हस्त धन्यवाद भन्नु बसिहाल्ने। मलाई पनि धन्यवाद भन्दा पुग्ने जस्तो स्थिति रहेछ यहाँ। लास्ट वक्तालाई त्यो कम्फर्ट जोन हुन्छ। त्यसैले गर्दा कलाकार हुन चान्चुने कुरो छैन, मिडिया कर्मी हुन चान्चुने खुबीले हुँदैन। हामी जस्ता मान्छे भनेको त यसो गइदिन्छौँ, बोलिदिन्छौँ, मनोभावना बुझ्छौँ, कहिलेकाहीँ मासको सेन्टिमेन्ट हेरेर पनि यसो भावनामा खेल्छौँ, सेन्टिमेन्टमा खेल्छौँ। फ्रेङ्कली स्पिकिङ, म मोहीमाले ढुङ्गा रोप्ने टाइपको हिपोक्रेटिक नेचरको मान्छे होइन, तर हाम्रो हरेक सिरियलमा, हाम्रा हरेक प्रस्तुतिमा समाज बोल्नुपर्छ, समाजको चित्र बोल्नुपर्छ। अब 60का दशकका थोत्रा फर्मुलाहरू समाएर अब कुनै सिनेमा चल्नेवाला छैन, कुनै सिरियल चल्दैन। ठ्याक्कै नेपाली जनजीवन समाउनुहोस्। दया आङ्ग्राईहरू किन दया आङ्ग्राई, यसको समीक्षा हुनु जरुरी छ। र अब एकदम भीमसेन ज्यान जस्तो डरलाग्दो मान्छे राति काइँलो बनेर पर्दामा आउँदैमा पनि हुँदैन, अभिनय पनि चाहिन्छ, अभिनय सहितको हुनुपर्छ। जबकि सुनिल थापा एउटा प्रखर अभिनेता हो भन्ने कुरामा मलाई कुनै डाउट छैन, I have no doubt. त्यसकारण ल भन्नुहोस् मलाई, तपाईँहरूलाई प्रोत्साहन गर्नको निम्ति म टाउको टेकेर मध्यरातमै आइपुग्छु, सिठी फुके हुन्छ, मिसकल दिए हुन्छ भनेर अतिरञ्जित कुरा त गर्दिनँ। ठ्याक्कै मलाई फुर्सद भएको टाइममा, अलिअलि फुर्सद छैन भने पनि 8-10 वटा प्रोग्रामै हापेर पनि म आइदिन्छु, तपाईँहरूले भनिसकेपछि हुन्छ। तपाईँहरूलाई प्रोत्साहन गर्छु म। र जो नवोदित कलाकार हुनुहुन्छ, वरिष्ठ कलाकार हुनुहुन्छ, राजु झकासजी, तपाईँ यताबाट यसो साइड नलाग्नु होला, तपाईँसँग एउटा विशेष काम हाम्रो छ, यो टिमसँग पनि। हस्त नमस्कार, अभिवादन। पुण्य गौतमको तर्फबाट सबैलाई दसैँ सिद्धिसक्यो, ह्याप्पी तिहार, चिसो बिहार नभनिकन शुभकामना म भन्न चाहन्छु। हस्त नमस्कार।